नमस्कार। प्रेस गिल्ड दार्जिलिङका सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिँदै अस्तिको दिन यही प्रेस गिल्ड दार्जिलिङबाट चिया श्रमिकका हिमायती दुई प्रताप खाती अनि वन्दना राईले गोर्खा जनमुक्ति मोर्चा अध्यक्षलाई एउटा गम्भीर आरोप लगायो। अनि हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति त्यो आरोपको ठाडो खण्डन गर्छौँ, किनभने प्रताप खातीज्यू अनि वन्दना राई बहिनी दुधले धुएको सोझो व्यक्तिहरू होइन। किनभने 2008मा दिल्ली पुलिसले प्रताप खातीज्यूलाई कालिम्पोङबाट पाता कसेर लगेको हिजोको घटना हो। कालिम्पोङ र दार्जिलिङले बिर्सेको छैन। किन भन्दा हाम्रै मान्छेको लाई विदेश लान्छु भनेर पैसा उठाएर विदेश नलगेको आरोपमा 2008मा कालिम्पोङबाट दिल्ली पुलिस आएर पाता कसेर लगेको व्यक्ति जो धोकाधडीमा इन्भल्भ छ, सामेल छ, उसले चाहिँ बिमल गुरुङलाई आरोप लगाउनु चाहिँ कतै सुहाउँदैन। अनि 2017मा आन्दोलन भयो, सिक्किमबाट 20 लाख रुपियाँ दिल्ली लगियो, फरेनबाट पनि पुरा पैसा आयो GSSS को खातामा। त्यसको हिसाब पनि बताउनु पर्यो। हाम्रोमा त प्रमाण छ, प्रमाण चाहियो भने देखाउँछौँ हामी है। अनि अस्तिसम्म चिया श्रमिकको निम्ति, जेलबन्दीको निम्ति भयङ्कर काम गर्यो प्रताप खातीज्यू र वन्दना बहिनीले। हामीले सम्झेको थियौँ श्रमिकहरूको दिनहरू अब उज्यालो हुने रहेछ, श्रमिकहरूको ढाडमा आङमा न्यानो घाम लाग्ने रहेछ भनेर सम्झेको थियौँ। भरै बिचराहरू त टिएमसीको क्यान्डिडेटसित पो फोटो खिचेर आयो। अब त्यही टिएमसीको सरकारले 5 डेसिमल रिफ्युजी पर्चा पट्टा बाँड्दाखेरि विरोध गर्नेहरू अब चाहिँ के गर्छ? अब थापा भन्ने श्रमिकलाई यो खालको दोहोरो चरित्र भएको मानसिकताहरूलाई चाहिँ हामीले पहाडले चाहिँ विश्वास गर्नु हुँदैन। अनि हामी चाहन्छौँ हाम्रो अध्यक्ष महोदयले, बिमल गुरुङज्यूले, गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्षले कहाँ कति रकम कति प्याकेजमा एमपी बेच्यो त्यो चाहिँ प्रमाण दिनुपर्छ प्रताप खाती अनि वन्दना राई बहिनीले। आज 8 अप्रेल हामी उहाँहरूलाई समय दिन्छौँ। 8 अप्रेल 2024 भित्रमा प्रमाण दिनु सकेन भने हामी कानुनको बाटो अपनाउन बाध्य हुनेछौँ। र आफूहरू चाहिँ दुधले धोएको एकदमै सफेद भन्नेहरू त के कुन चाहिँ प्याकेजमा चाहिँ मिल्यो त्यो पनि बताउनु पर्यो नि त। अब इन्डिपेन्डेन्ट क्यान्डिडेट साझा उम्मेद्वार बनाउनु पर्छ भनेर यही के अरे नेपाली साहित्य सम्मेलन भवनमा मिटिङ बसेको, अनि क्यान्डिडेट त घरि आफै भन्छ मै उठ्छु भन्छ, अरूले को कसको नाम प्रपोज गर्छ। अरे त्यो मिटिङमा आएर जब साझा क्यान्डिडेटको कुरा हुन्छ भनेदेखि त कसैले आफ्नो उम्मेदवारी त बोकेर आउनु भएन नि त। त्यहाँ टेबलमा बहस गरेपछि त एउटा साझा उम्मेदवारको कुरा हुन्थ्यो। तर उहाँहरूले त फिटेड वन्दना राई बहिनीलाई एमपी बनाउने अनि अरूले सपोर्ट गर्नुपर्ने, किनभने पहाडको भोट काटेर चाहिँ टिएमसीलाई जिताउने चाहिँ उहाँहरूको षड्यन्त्र रहेछ। हामी त्यो षड्यन्त्र बुझ्यौँ। हाम्रो अध्यक्षलाई पनि चम्काउनु हुँदै थियो, तपाईँ उठ्नुहोस् हामी सपोर्ट गर्छ भनेर। इन्डिपेन्डेन्ट क्यान्डिडेटले जित्नु त असम्भव कुरो हो, किनभने यता भाजपाको भोट काटेर चाहिँ टिएमसीलाई गोल लगाउनु उहाँहरूको इच्छा, इन्टेन्सन। उहाँहरू त प्रो बङ्गाल भएर पो आउनु भएको रहेछ। बङ्गालको जर्सी बोकेर यो चुनावको मैदान उत्रेको चाहिँ स्पष्ट भयो। र उहाँहरूले चाहिँ प्रजातान्त्रिक मोर्चा टिएमसीसित चाहिँ के डिल गरेर सहयोग गर्यो त्यो चाहिँ जनतालाई बचाउनुपर्छ। अनि हिजो अस्ति के अरे श्रमिकहरूको हिमायती भएर काम गर्नेहरूले चाहिँ आज 5 डेसिमल पर्चापट्टा थाप्नेहरूलाई सघाउनुको मतलब त्यहाँ पनि ठुलो षड्यन्त्र छ। कमानवासीले यो कुरा पनि बुझ्नुपर्छ। र अन्तमा म यही कुरा भन्न चाहन्छु, आज 8 अप्रेल 2024 भित्रमा बिमल गुरुङज्यूले कति रकम कति कहाँ कसकोबाट थाप्यो त्यो प्रमाण देखाउनुपर्छ। नदेखाए खण्डमा हामी कानुनी कारवाही गर्न बाध्य हुनेछौँ। धन्यवाद।